सो यो Samsung Galaxy M62 र यो फोन चाहिँ नेपालमा रिसेन्टली हालै लन्च भएको छ। यसको प्राइस स्टार्ट हुन्छ 40,000बाट 6 GB 128 GB भेरिएन्टको लागि। अब यो भिडियो चाहिँ म यसको फर्स्ट इम्प्रेसन सेयर गर्नेछु र त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नु होला for notifications. So Samsung Galaxy M62को one of the major highlights चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ मिड रेन्ज फोन भए पनि यसमा चाहिँ पुरानो Exynos 9825 भन्ने चाहिँ फ्ल्यागसिप चिपसेट युज गरेको छ, जुन चाहिँ हामीले Samsung Galaxy Note 10 Plusमा देखेका छौँ। र यो भिडियो चाहिँ फर्स्टमा हामी यही चिपसेट र पर्फर्मेन्सको बारेमा कुरा गर्नेछौँ। सो Samsung Galaxy M62मा चाहिँ जुन Note 10 Plusमा चिपसेट युज गरेको थियो Exynos 9825 chipset, त्यही युज गरेको छ र यसलाई चाहिँ अब Snapdragonको 855को इक्विभ्यालेन्ट मानिन्छ। तर हेर्ने हो भने चाहिँ यसको पर्फर्मेन्स त्यत्तिको हुन्छ नि, लाइक इक्वल लेभलमा चाहिँ छैन। अब के छ भन्दाखेरि मिड रेन्ज फोनको लागि त अब जेनरल पर्फर्मेन्स दामी नै हुन्छ होइन, स्मुथ फ्लुइड पर्फर्मेन्स, एप्सहरू तपाईँले अब डुअल एप चलाउँदाखेरि अथवा एप युज गर्दाखेरि राम्रो छ पर्फर्मेन्स। अब गेमिङतिर जाने हो भने चाहिँ होइन, गेमिङ पनि मैले चाहिँ यसमा अहिले Call of Duty Mobile test गरेर आएको छु होइन, र सो फार राम्रो छ। हाई FPS, extreme FPS र हाई ग्राफिक्स अप्सनमा राम्रो चलिरहेको छ। तर यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सस्टेन्ड पर्फर्मेन्समा आउँछ प्लस थर्मल थ्रटलिङमा होइन, र त्यो कुरा चाहिँ हामी हाम्रो फुल रिभ्यू हेर्नेछौँ, नत्र अहिलेको लागि चाहिँ पर्फर्मेन्स is good यसमा। अब डिस्प्ले चाहिँ M62मा 6.7 इन्चेसको full HD super AMOLED display दिएको छ होइन, 420 नेट्सको ब्राइटनेस दिएको छ। र यो डिस्प्ले चाहिँ जुन हामीले M51मा देखेको थियौँ है, सेम त्यही डिस्प्ले हो। वेल, तपाईँलाई M51को रिभ्यू हेर्नु मन छ भने चाहिँ लिङ्क चाहिँ यतापट्टि हुनेछ है। सो डिस्प्ले ब्राइटनेस राम्रो छ इन्डोर्स आउटडोर्स होइन। त्यसै गरी यसको अब कलर पनि निकै राम्रो छ, जुन चाहिँ हामीले स्यामसङबाट एक्सपेक्ट गर्छौँ नै होइन। तपाईँले अब कन्टेन्टहरू हेर्नको लागि चाहिँ निकै राम्रो छ। अब यसको अलिकति प्रब्लम चाहिँ के भन्दाखेरि यो प्राइसमा हाई रिफ्रेस रेट डिस्प्ले भइदियो भए चाहिँ धेरै नै मजा आउँथ्यो। स्याड यो चाहिँ 60 हर्ट्ज डिस्प्ले छ, तर सो फार नो इस्युज। केही इस्युज आयो भने चाहिँ हामी हाम्रो फुल रिभ्यूमा चाहिँ एड्रेस गर्नेछौँ। सो यो फोन चाहिँ Samsung Galaxy M51सँग चाहिँ धेरै नै सिमिलर छ होइन। अब प्राइस पनि सेम नै छ। यसमा चाहिँ के छ भन्दा डिजाइन चाहिँ M51बाट चाहिँ हुन्छ नि अलिकति इन्सपिरेसन लिएको जस्तो छ। अब पछाडि त्यसमा चाहिँ rectangular camera setup थियो भने यसमा चाहिँ अलिक स्क्वायर सेप दिएको छ होइन। र तर पछाडि चाहिँ यो जुन ब्याक प्यानल छ त्यो चाहिँ यसमा ग्लसी फिनिस दिएको छ र यसमा पनि प्लास्टिक पोलिकार्बोनेट नै युज गर्छ। सो हुन्छ नि यो चाहिँ प्रोन टु स्मजेसहरू छ क्या। सो पछाडिपट्टि अहिले हेर्ने हो भने चाहिँ यो पछाडि स्क्र्याचेसहरू पनि लागिसक्यो, स्मजेसहरू लागिसक्यो होइन। ल यसको वान अफ the अब नराम्रो कुरा भनेको पनि त्यही हो है, प्लास्टिक ब्याक त्यति राम्रो चाहिँ हुँदैन, त्यति प्रिमियम पनि देख्दैन। त्यसपछि यसमा चाहिँ अलिकति पछाडिपट्टि स्ट्राइप्ड प्याटर्नहरू देखिन्छ जुन चाहिँ हामीले M51मा चाहिँ देख्दैनौँ। हो त्यसै गरी अगाडिपट्टि चाहिँ सेम बिचमा होल पन्च दिएको छ होइन, यतापट्टि सेम डिजाइन भयो। त्यसै गरी अब फिङ्गर प्रिन्टको लेआउटदेखि सबै बटन्सहरूको लेआउट पनि सेम नै छ जुन चाहिँ हामीले M51मा पाउँछौँ। र यसमा अनि जुन साइड माउन्टेड फिङ्गर प्रिन्ट स्क्यानर छ एकदमै फास्ट छ होइन, लाइक आजकल अब धेरै जस्तो फोन्समा भन्नै पर्दैन, फास्ट नै हुन्छ। त्यसै गरी फेस अनलक पनि त्यसमा पाउँछौँ हामीले र फेस अनलक पनि it is fast, राम्रो लाइटिङमा मजाले काम गर्छ। र यसमा चाहिँ के छ भन्दाखेरि M51 जतिको नै थिकनेस छ, 9.5 मिलिमिटर है। सो यो पनि अब यसमा पनि 7000 mAh battery भएकोले यो पनि धेरै थिक नै छ। M62मा हामीले पाउँछौँ क्वाड क्यामेरा सेटअप, पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा दिएको छ र जुन यसमा मेन सेन्सर छ त्यो चाहिँ 64 मेगापिक्सलको सेन्सर हो र Sony IMX682 sensor हो, जुन चाहिँ हामीले Samsung Galaxy M51मा नि पाउँछौँ होइन। सेम नै हो, अरू सेटअप पनि सेम नै छ। त्यसपछि 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर भयो, 5 मेगापिक्सलको म्याक्रो र 5 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ। सो मेन सेन्सरबाट जुन फोटोजहरू छ त्यो चाहिँ राम्रै आउँछ सो फार मैले जति पनि खिचेको छु होइन, सिमिलर टु M51। Well अब इमेज प्रोसेसिङ दिएर अब इमेज प्रोसेसिङदेखि लिएर अब त्यसपछि जुन क्यामेरा सेन्सरमा अब अप्टिमाइजेसनहरू हुन्छ सेम नै छ M51सँग होइन। सो सिमिलर छ, रिजल्ट्सहरू राम्रै छ होइन सो फार, लाइक कलर्सहरू पनि अलिकति बुस्टेड छ। त्यसै गरी अल्ट्रा वाइड एङ्गल सेन्सर जुन यसमा चाहिँ 123 डिग्रीको फिल्ड अफ भ्यू दिएको छ होइन। सो राम्रो छ अल्ट्रा वाइड एङ्गल सेन्सर पनि, तर कलर चाहिँ जुन हाम्रो मेन सेन्सर छ त्योभन्दा अलिकति फरक आउँछ यसमा होइन। त्यसपछि यसमा जुन 5 मेगापिक्सलको म्याक्रो सेन्सर दिएको छ नि त्यो चाहिँ अलिकति वियर्ड लाग्यो, किन भन्दाखेरि जति पनि मैले अहिले इमेजेसहरू खिचेको छु म्याक्रो सेन्सरबाट त्यो चाहिँ अलिकति वास्ट आउट देखिन्छ होइन, ओभर एक्सपोज देखिन्छ। So I don't know, M51 जस्तै सिमिलर हुनुपर्ने हो, तर यो चाहिँ मेबी अब सफ्टवेयर अप्टिमाइजेसनको कुरा हुनसक्छ यसमा। त्यसै गरी अब यसमा डेप्थ सेन्सरले चाहिँ पोर्ट्रेट सर्टहरू खिच्न चाहिँ हेल्प गर्छ होइन, जुन चाहिँ हामी अब फुल रिभ्यूमा हेर्नेछौँ। त्यसपछि फ्रन्ट क्यामेरा चाहिँ यसमा 32 मेगापिक्सलको दिएको छ। सो सेल्फिजहरू चाहिँ राम्रो छ है, लाइक डिटेल्सहरू राम्रो छ फेसमा। त्यसै गरी तपाईँले पोर्ट्रेट फोटोजहरू खिच्नुहुन्छ भने पनि HDRले गर्दाखेरि चाहिँ जुन ब्याकग्राउन्ड ब्लरहरू छ त्यो पनि राम्रो छ र पछाडिको चाहिँ ब्याकलाइट्सहरू पनि मजाले कन्ट्रोल गरेको हुन्छ। र भिडियोजको कुरा गर्दाखेरि चाहिँ हामीले यसमा 4K 30 FPSमा भिडियोजहरू खिच्न सक्छौँ। र अचम्मको कुरा लाइक 4K 30मा नि स्ट्याबिलाइजेसन अप्सन चाहिँ दिएको छ, जुन चाहिँ हामीले इभन Samsung Galaxy A72 पनि दिएको छैन होइन। सो लाइक त्यो चाहिँ हामी चेक गरौँला, लाइक भिडियो क्वालिटी र स्ट्याबिलाइजेसन कतिको राम्रो छ फुल रिभ्यूमा हेर्नेछौँ।
अब अघि नै पनि मैले मेन्सन गरिसकेँ होइन, स्यामसङ ग्यालेक्सी M62 चाहिँ अलिक थिक छ भनेर। किन छ भन्दाखेरि यो थिक 7000 mAh ब्याट्रीले गर्दाखेरि र यही ब्याट्रीको कारणले गर्दाखेरि चाहिँ तपाईँले 2 दिनको आनन्दले ब्याट्री लाइफ चाहिँ पाउन सक्नुहुन्छ होइन। मैले पनि अहिलेसम्म टेस्ट गरेर चाहिँ 2 दिनसम्म चाहिँ ब्याट्री लाइफ मजाले दिइरहेको छ। स्क्रिन अन टाइम पनि 7-8 घन्टाको दिइरहेको छ होइन। सो टेन्सन लिनु पर्दैन ब्याट्रीको। त्यसै गरी यसमा चाहिँ 25 वाटको फास्ट चार्जिङ दिएको छ, जसले चाहिँ 2 घन्टा जस्तो लाग्छ क्लेम गरेको छ होइन, 2 घन्टामा चार्ज हुन्छ भनेर। सो त्यो चाहिँ अब हामी फुल रिभ्यूमा नै हाम्रो ब्याट्री चाहिँ टेस्ट गर्छौँ राम्ररी। त्यसै गरी यसमा चाहिँ OS चाहिँ एन्ड्रोइड 11, वान UI 3.1 आउँछ। सो एक्सपिरियन्स चाहिँ एकदमै सेम जुन चाहिँ हामी स्यामसङ ग्यालेक्सी M51मा पाउँछौँ होइन। अब सबै नै सेम छ क्यामेरा युआईदेखि लिएर। त्यसपछि यसमा चाहिँ जुन क्यामेरा फिचर छ अलिकति लाइक प्रिमियम, जुन प्रिमियम फोन्सहरूमा आउँछ सिङ्गल टेक भन्ने फिचर, त्यो पनि यसमा चाहिँ इन्क्लुडेड छ होइन। र सफ्टवेयर चाहिँ अप्टिमाइज नै देखिन्छ सो फार अहिलेसम्म चलाएकोमा होइन। अब कुनै इस्युजहरू आयो भने चाहिँ हामी डेफिनेटली फुल रिभ्यूमा त्यसको बारेमा।